साथीहरू सबैजनालाई नमस्ते होइन। आज चाहिँ सन्डे आज चाहिँ हाम्रो गाउँबाट होइन बुढौली पार्टीहरू निस्केको छ सफा गर्नुको लागि साथी हो होइन। अब हुनु चाहिँ हो गाउँको स्वच्छ सफा त राख्नु पर्यो होइन। झार जङ्गल पलाएर बाटो कस्तो भएको छ क्या, त्यसले गर्दाखेरि चाहिँ सफा गर्नु निस्किसकेको छ साथी हो होइन। अन्त मैले चाहिँ यहाँनिर उनीहरूको लागि सफा गर्नेहरूको लागि के दिनु नसके पनि जुस बोकिदिएको छु। अन्त हाम्रो चाहिँ बाउ छोरा गएको छ नि त दुईजनै, त्यसले गर्दा बाउ छोरालाई खाना पनि बोकिदिएको छु होइन। बिचराहरूले अस्तिको सन्डे पनि गऱ्यो होइन, सन्डे हो कि के बार हो, पानी झरीमा सफा गरेको बिचरा होइन। तिन चारजनाले, कतिजना त बिमार पनि भयो अरे, भइरहेको छ भनेको पनि सुनेको छु होइन। र अहिले तपाईँहरूलाई भेटाउने छु साथी हो होइन, हाम्रो रामजीको बाटो सफा गर्ने बुढोपाकाहरूसँग हेर्दै गर्नु होला साथीहरू। सक्नुहुन्छ साथीहरू होइन। यहाँ चाहिँ यो भारीले मलाई भत्तु बनायो, पानी र जुस केरा भातले त यहाँ त हिँड्नु सकिनँ। आए गाडी पनि नहिँडेको नआएको आज। फाइनली साथी हो, म चाहिँ अहिले भर्खर काम गर्ने जग्गामा चाहिँ आइपुग्यो होइन। यो चाहिँ सोसियल वर्क हो है, सोसियल वर्कमा रहेछ गइरहेछ। र हाम्रो यो चाहिँ परमगढी रामजी सुकिया पोखरी खण्ड परमगढी रामजीको चाहिँ 5-6वटा समाज 6वटा गाउँको रोड सफा गर्ने कार्य चलिरहेको छ र त्यो भाइहरूले पनि सफा गरिरहनु भएको छ होइन। अहिले म माथिबाट पनि देखाउने छु तपाईँहरूलाई माथि पनि। र यसको मेन कुरा चाहिँ के भन्दा साथीहरू होइन, अब यो 5वटा जग्गा 5वटा समाज भएको गाउँ जग्गा भएको होइन, र 5-6वटा गाउँ भएको जग्गा चाहिँ को बाटो चाहिँ यस्तो गन्दा फैलाउँछ साथीहरू। यहाँ चाहिँ फेरि माथिबाट लिएर मैलाहरू पनि फ्याँक्ने कार्यहरू चलिरहेकै हुन्छ होइन। आजसम्म त हामीले कसैलाई भनेको छैन होइन। सालमा एकखेप त जहिले पनि निस्कि नै राखेको हुन्छ। आज चाहिँ तर एकदमै बुढोपाका मान्छेहरू निस्केछ, मलाई मन दुख्यो साथीहरू होइन। र हाम्रो जग्गामा मैला कुचेला फ्याँक्ने कामहरू नगरौँ। अब यो प्लास्टिकहरू हेर्नुहोस्, यी यस्तोहरू त होइन जलाउनु पर्छ नि होइन। स्वच्छ भारत अभियान के हो, यही त हो, हो कि होइन? हेर्नुहोस् है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। र यसरी नै आज सबैजनालाई म यो जानकारी गराउन चाहन्छु कि हामी बजारको मुनि गाउँ भएको जग्गातिर चाहिँ मैलाहरू लिएर फ्याँकिदिने कार्यलाई चाहिँ बन्द गरिदिनु होला। 10 औँला बिन्ती क्षमा हजुरहरूलाई, केही भुल भयो मेरोबाट, तर पनि आज यति सफा चाहिँ बनाएछ। अब यो सफा बनाउनेहरूको हेर्नुहोस् ल, युथहरू छ कि अब बुढोपाको छ, हेर्नुहोस् तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। हेर्नुहोस् एकदम क्लिन बनाएको छ उहाँहरूले, एकदमै झोडीहरू फाँडेर एकदमै क्लिन बनाइएको छ।
खासमा त झाडु ल्याउनु पर्छ होइन।
झाडु चाहिँ अब म लिएर आउनु पऱ्यो सफा।
ल भाइ गर्दैछौ?
यी हेर्नुहोस् न, सिस्नुले पोलेर उदुम।
गर्दैछ है। निकै सफा भइगयो नि हौ यतिको त। यहाँ हेर्नुहोस् न साथी हो, यस्तो बुढोपाकोहरू आएर सफा गर्दैछ है। अब यहाँ हेर्नुहोस् है, यस्तो बुढो मान्छेले पनि आएर सफा गरिरहेको छ साथी हो होइन। सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा चाहिँ अब उहाँको चाहिँ बसेर खाने उमेर हो होइन, र पनि सफाइ अभियानको लागि चाहिँ ऊ पनि अघि सरेर निस्केको छ भनेपछि चाहिँ हाम्रो गाउँको युथहरू कतिजना होइन, यो सायद खबर पाउनु भयो पाउनु भएन होइन, सफाइ चाहिँ गर्नुपर्छ है। तपाईँ के भन्नुहुन्छ, हाम्रो गाउँ सफा भएको राम्रो कि
हाम्रो गाउँ त सफा भएको, किनभनेदेखि रात बिरात पनि हिँड्नुपर्छ यो बाटो, सौदा पुगेर हिँड्नुपर्छ, सधैँभरि गाडी पाउँदैन।
बाटो?
स्कुले नानीहरू नि हिँड्छ, बुढापाका पनि हिँड्छ। हामीलाई यो बाटो हामी भेला भएर गरेको बहुत मलाई खुसी लाग्छ, इच्छा लाग्छ।
कति वर्ष भयो तपाईँले यो बाटो सफा गर्नुभएको अहिलेसम्म?
यो बाटो सफा गरेको चाहिँ मैले पहिले यो गटिलन पहिले त्यो कचर पचर गु फ्याँक्ने, मैला कुचेला फ्याँक्ने, त्यहाँदेखि सोसल गरेको मैले।
अन्त हुन्छ, धन्यवाद तपाईँलाई। हाम्रो सफाइ अभियानमा चाहिँ फेरि यो सोसियलमा चाहिँ हाम्रो सर एकदम कलेजको टिचर पनि आउनुभएको छ है। सर हजुरको गाउँ सफा गर्नुभएको, गाउँ आउने बाटो?
हजुर नमस्कार,
हजुर नमस्ते।
जति पनि हाम्रो भाउजूको भ्लग हेर्नुभएको सबैलाई नमस्कार टक्राउन चाहन्छु है।
भनिदिनुहोस् न केही। हजुर नमस्ते।
र हाम्रो गाउँले दाजुभाइ सबै मिलेर हामीले बाटो सफा गर्दैछौँ है।
हुन्छ, आफ्नो गाउँको।
किन भन्दाखेरि आफ्नो बाटो हाम्रो गाउँको बाटो हो, सफा राख्नुपर्छ।
हजुर
किनभने यहाँनिर यो ड्रेन सिस्टमहरू राम्रो बग्यो भने खोजीमा पहिरोहरू जाँदैन, पशु पक्षी जङ्गली पशु पक्षी कतिवटा कुरालाई एट्याकहरू गर्दैन है।
जाँदैन। हजुर
त्यसले गर्दाखेरि चाहिँ म हृदयबाट सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीलाई सब धन्यवाद दिन चाहन्छु।
हुन्छ
र आउँदो दिनहरूमा पनि हुन्छ नि, आज हामी आएको छौँ, अरूकोमा पनि यस्तो जिज्ञासा आउनुपर्छ कि हामी एउटा बाटोलाई सफा राख्नुपर्छ, किन भन्दा आफ्नो घर बलियो राख्नु पऱ्यो पहिला है।
हजुर हजुर ज्यू ज्यू ज्यू
त्यसले गर्दाखेरि चाहिँ जति पनि हाम्रो गाउँले दाजुभाइलाई आज हामीले गरेको छौँ, भोलि तपाईँले गर्नैपर्छ भन्ने छैन, तर तपाईँ भित्र हृदयबाट एउटा जिज्ञासा आउनुपर्छ है।
हुन्छ
त्यसले गर्दा तपाईँले पनि आएर सफा गरिदिनुहुन्छ भन्ने आशा साथ हेर्छु।
ल हजुर हुन्छ, धन्यवाद।
धन्यवाद।
हजुर,
अस्तिको पालि पनि गर्नुभएछ उहाँहरूले, ल केही राखिदिनुहोस् न दुई शब्द।
र मेरो माता बहिनीलाई धेरै धेरै धन्यवाद, यहाँहरूले आएर कभर गरिदिनु भयो।
हुन्छ
र यो विशेष गरी हामी गाउँको एउटा सबैजना मिलेर दाजुभाइहरू मिलेर चाहिँ यो एउटा गाउँको बाटो अब जिटिएबाट सधैँभरि रिपेयर हुन्छ कि हुँदैन, के हो कसो हो, त्यसले गर्दाखेरि बाटोको अवस्था दिनदिनै बिग्रिन्छ भन्ने हेतुले अहिले अलिकति बाटोको अवस्था राम्रै छ।
हुन्छ हुन्छ थाहा भएन। हजुर हजुर
यसले गर्दा हाम्रो चालक भाइहरूलाई पनि हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरूले पनि यसलाई अलिकति ध्यान दिएर हाम्रो यो बाटोलाई बचाउँ, किनभनेदेखिलाई भोलिको दिन बाटो बिग्रेर गयो भनेदेखिलाई बिमारी लाँदा कोही असुविधा हुँदा नानीहरू स्कुलकोहरूलाई असुविधा हुन्छ भनेर हामी एउटा इम्प्लोइ चाहिँ भए पनि हामी पनि यो बाटोमा हिँड्नुपर्छ, यहाँ जन्मियौँ यहीँ मर्नुपर्छ।
हजुर असुविस्ता हुन्छ।
यसले गर्दा हामी यसलाई बचाएर राख्नु चाहिँ एकदमै हामीले उचित ठानेर म पनि एउटा स्वयं लागि परेँ।
हजुर हजुर
हुनु त मेरो अलिकति ढाडको प्रब्लमले गर्दा कतिवटा काम गर्नु नसके पनि सबैलाई म जोस दिएर गर्छु।
हजुर छ छ बिचरा। हजुर
र जो जसले यहाँ आउनुभयो उहाँहरूलाई धेरै धन्यवाद छ।
हजुर
जो जो आइपुग्नु भएको छैन उहाँहरूले पनि अर्को एउटा ग्रुप बनाएर कुनै दिन उहाँहरूले पनि चाँजो मिलाएर यसरी यही बाटोलाई अलिकति सफा गरिदियो भने तलैसम्म हाम्रो बाटो राम्रो हुनेछ।
हजुर धेरै राम्रो। ज्यू
र म यो प्रति गाउँको सबैजना जो जसले यहाँनिर खटिरहनु भएको छ र नखटेर पनि जसले हामीलाई सहयोग पुर्याउनु भएको छ, माताजी स्वयंले बिचरा उहाँले जुसहरू खाजाहरू लिएर आइरहनु भएको छ र कतिजना हाम्रो चालक भाइहरूले पनि सबैले केही केही सहयोग गर्नुहुँदैछ र उहाँहरूलाई पनि हामी धेरै धन्यवाद छौँ।
हजुर ए
र अझै यस्तो प्रोग्राम 2-4 दिन गरेर हाम्रो यो अब उघारो दिनमा चाहिँ यसलाई हाम्रो गाउँको बाटो एकदम उज्यालो बनाउँ भन्ने म यही कामना राख्दै म यतिमै धन्यवाद चाहन्छु।
ज्यू हजुर हुन्छ, धन्यवाद दाजु। चालक दाजु पनि हुनुहुन्छ, तपाईँको ग्रुप चाहिँ आउनु भएन?
हाम्रो ग्रुपहरू कसै माने भन्ज्याङ, कसै सुकियामै छ।
ए सायद अब यसो ड्राइभर चालकहरूले पनि ध्यान दिनुपर्ने हो नि त है
ला हो, यो मेरो घाँस भएको
हजुर हजुर।
यो कुरामा त। ल ठिकै छ। उहाँ दाजुले चाहिँ अस्तिको पालि पनि होइन सफाइ एकदम तल गाउँबाट नै माथि मन्दिरको गोलाइसम्म चाहिँ आउनुभएको हो होइन। उहाँ दाजुलाई म दुई चार शब्द सोध्न चाहन्छु। पानी झरीमा पनि उहाँले खटेर गर्नुभएको छ। दाजु अन्त त्यो दिन कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी तपाईँको कटुसीदेखि तपाईँको घरसम्म मन्दिरसम्म हामी छजना थियौँ।
ए 6जना।
हजुर,
हजुर, अन्त केही भन्नु चाहनुहुन्छ यसो बाटोको बारेमा आफ्नो गाउँको?
भन्नुभन्दा आज चाहिँ मैले साथीभाइलाई यसो जुटाएर ल साथीहरू त्यसै बसिरहनु भन्दा यो झोडीझाडी पनि छ, यसो हाम्रो नानी केटाकेटीहरू हिँड्छ, चेलीबेटीहरू छ, भनेको बेलामा गाडी पाउँदैन, भाडा गाडीहरू पाउँदैन, स्टुडेन्ट नानीहरू छ, यो जनावरको दुनियाँभरको जनावरहरू बँदेल तपाईँको यो चितुवाहरू भेट्यो भन्छ, यसो जनावरदेखि हामी बचौँ भनेर अलिकति हामीले चाहिँ आज यो गरेको साथै यो यसो गर्नाले हाम्रो यो बाटो पनि अलिकति सुरक्षित हुन्छ भनेर चाहिँ हामी सबैजना साथीभाइसँग ड्राइभर दाजुभाइहरू कति हुनुहुन्छ उहाँहरूसँग यसो हामी जमघट भएको।
हजुर हजुर पाउँदैन। हजुर हजुर सुरक्षित। हजुर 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 हजुर
उहाँ साथीभाइहरूले जतिले पनि साथ दिनुभयो, तपाईँ पनि आउनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर।
हुन्छ दाजु, धन्यवाद। हुन्छ सर, नमस्ते।
नमस्ते माताजी।
बिचरा सर पनि अन्त यस्तोमा हो, सोसियल वर्कमा एकदमै बिचरा हाम्रो सर, हाम्रो गाउँको सर हो होइन, हाम्रो सुकिया पोखरीको। र तपाईँले पनि केही भन्नु चाहनुहुन्छ सर? दुई शब्द राखिदिनुहोस् न हजुरकोबाट पनि।
सर्वप्रथम धन्यवाद माताजीलाई। माताजीको ब्लगको मार्फत है के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ जसरी भनिन्छ नि अब जाति बचाए अब देश बाँच्छ, त्यस्तै प्रकारले अब हामी के भन्छौँ भन्दाखेरि हाम्रो बाटोघाटोलाई हामीले अब संरक्षण गऱ्यौँ भने सायद हाम्रो गाउँहरू बाँच्छ होला जस्तो लाग्छ।
हजुर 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 बाँच्छ। हजुर
त्यही कारणले गर्दाखेरि आज हामी यो सोसल वर्कतर्फ लागिरहेछौँ र सबैजनाले साथ दिइरहेछ, मौसमले पनि साथ दिइरहेछ।
हजुर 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 हजुर। अब यो फेरि यस्तो छ नि सर है, हजुर बोल्दै भए पनि यो बाटो आउने बाटो हाम्रो 5-6वटा जग्गाको 6वटा गाउँको 5वटा समाज भएको बाटो है।
र हजुर हजुर हजुर
तपाईँको यो बाटो अब बजारको छेउमा परेको छ। यसमा तपाईँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू कि बजारबाटको नजिक लिएर मैलाहरू नफ्याँकिदिने आग्रह केही आउने कति?
आग्रह त गर्नु चाहन्छु म, किनभने अहिले मैले यहाँनिर एउटा बोरा लिनु गएको थिएँ, त्यहाँनिर हेरेको त पुरै मैला फ्याँकिरहेको रहेछ।
हजुर
र एउटा म के भन्नु चाहन्छु, हाम्रो छेउछेउको गाउँ बस्तीहरू जो पनि छ, बजार छ है, मतलब यो गाउँको बाटोलाई चाहिँ एउटा डम्पिङ जोन चाहिँ घोषित नगरिदिनु होला है, किनभने अब डम्पिङ जोन त होइन यो है।
बजारलाई। हजुर हजुर होइन यो।
त्यसको अरू पनि मतलब एउटा अल्टरनेटिभ पनि हुनसक्छ, मैलाहरू फ्याँक्नुको लागि एउटा अल्टरनेटिभ पनि हुनसक्छ।
हजुर हजुर
त्यसलाई अप्नायो भने सायद इन्भाइरोमेन्टको लागि हामी केही गर्न सक्छौँ होला।
ज्यू ज्यू, धन्यवाद सर।
नमस्कार, म कर्मगढी तामसाङ जिपीको वार्ड मेम्बर हो।
म कहाँ छ यो खाँदैछु कि खोल्नु त्यो ए भाइ ल
तपाईँहरूले दया गरी हाम्रो कर्मगढी राम्ची जाने बाटोमा चाहिँ मैला कुचेराहरू नफ्याँकिदिनुहोस् भनी तपाईँहरूलाई सबैजनालाई नम्र निवेदन गर्दछु। अनि यहाँ जति पनि हाम्रो आइदिनु भएको छ सहयोगी भाइ बहिनीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद
होइन होइन अहिले उहिले भन्छ,
हुन्छ
गर्दै आजको यो मेरो सानो कुरा यहीँ राख्दछु।
हामी त्यही चाहिँ खाँदै जाउँ न।
धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
ए चिराग ल ल भाइ,
आफ्नो गाउँको बाटो र होइन, आफ्नो गाउँको बाटो र हाम्रो भारतको माटो चाहिँ कसैले छुनु चाहिँ
अँ ठिक एकदम। आफ्नो गाउँको बाटो र भारतको माटो।
छुएको चाहिँ हामीलाई मन चाहिँ पर्दैन, मैला फ्याँकेको पनि मन पर्दैन साथी हो। नफ्याँकिदिनु होला कृपया गरी। स्वच्छ भारत अभियान मुखले मात्रै होइन, हातले गरौँ होला साथी हो। रामजी सद्भावना भाइ समाजको प्रेसिडेन्ट हुनुहुन्छ होइन, उहाँलाई पनि सेक्रेटरी हुनुहुन्छ।
सेक्रेटरी।
प्रेसिडेन्ट चाहिँ आउनु भएन?
आज प्रेसिडेन्ट अलिकति भ्याएन।
भएन। ल हजुरलाई पनि केही दुई चार शब्द बोलिदिनुहोस् न नि।
अब अघि पनि भाइहरूसँग बात भयो होइन, र सबैजना सोसल मिडियासँग जोडिएर है जतिजना तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ र उहाँहरूलाई है सर्वप्रथम मेरो तर्फबाट नमस्कार। र म यही भन्न चाहन्छु कि है जहिले पनि आफ्नो गाउँ घर, आफ्नो गाउँ समाज है सबैजना मिलेर नै यसरी है आफ्नो गाउँघरमा हिँड्ने बाटोहरू मिलेर सबैजना नै एक भएर सफा गरेको चाहिँ राम्रो जस्तो लाग्छ होइन।
हुन्छ हजुर हो
र अर्को कुरो के भने बाटोमा हिँड्नेले चाहिँ विशेष गरेर यता देखाउनु त, यो बाटोमा हिँड्नेले चाहिँ यो बाटोमा खाँदै चाहे स्कुलको केटाकेटी होस्, अलिक उताबाट खिच्नु त, यो चाहिँ फ्याँक्ने स्कुलको केटाकेटी होइन, र बाटोमा खाँदै हिँड्नेहरूले चाहिँ दया गरेर यसरी बाटोमा नफ्याँक्नु होला।
प्लास्टिकहरू हुन्छ हजुर गोजीमा हालेर
खाइसक्यो भने खानेकुरा हो, ठिकै छ, खाएर आफ्नो ब्यागमा हुन्छ, झोलामा हुन्छ, गोजीमा हालेर घरमा डस्टबिनमा हालेर घरमा लगेर यसलाई गराउनु पऱ्यो, के गर्नु पऱ्यो गर्नु पऱ्यो। तर यसरी बाटो बाटो फ्याँक्नु हुँदैन कहीँ पनि, कसैको बनायो कसैको जग्गामा पनि, अरू अन्य जग्गामा पनि गएर यसरी चाहिँ काइन्डली नगरिदिनु होला। र यो तरिका गर्नु चाहिँ एकदमै यो राम्रो देख्दैन है। र आज चाहिँ हामी सबैजना यसरी मिलेर सोसल वर्क गरिरहेको छौँ।
हजुर। यो चाहिँ गाउँको मान्छेले नआउनेहरूले चाहिँ, नभ्याउनेहरूले, बिचरा घरमा मरद मान्छे नहुनेहरूले चाहिँ पठाइदिएको छ होइन। सुरजको आमा अरे,
किरण बुहारी, डोलु।
किरण बुहारी, डल्लु, यो तिन घरले पठाइदिएको छ। धन्यवाद उहाँहरूलाई पनि एकदमै।
धन्यवाद उनीहरूलाई है,
तपाईँहरू के भन्नुहुन्छ उहाँहरूलाई?
धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँहरू नभएदेखि खाजा साजा पठाइदिएको, जुस खाएको।
के चाहिँ
र अहिले लन्च ब्रेक भएको छ है।
कस्तो खालको बोलाउँदा पनि नउठिने
हामी यहाँ अहिले माथि सुकियाको छेउबाट गर्दै गर्दै आएर चाहिँ बन्दुक ढुङ्गा आइपुगेको छौँ।
लाटको दाइ त उहाँ छ,
लन्च ब्रेक हुँदैछ ल।
र सर्वप्रथम हाम्रो भनिन्छ कि वान म्यान आर्मी भन्छ नि,
झाडा झुड्को आउनुपर्छ त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो भाउजूलाई चाहिँ सबै हामी हुन्छ नि गाउँको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु। साँच्ची नै उहाँहरूले चाहिँ हुन्छ नि अरू काम छोडेर एउटा नानीलाई छोडेर पनि यहाँ आएर हामीलाई एउटा सेवा गर्ने उयो गर्नुभएको छ है। त्यसले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण गाउँको तर्फबाट हाम्रो भाउजूलाई धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनमा पनि यही आशा र अपेक्षा राखेको छु है।
त्यसो म खाएँ ल, तँले भात खान्थ्यौ?
टोस रोटी खोइ अर्को ए त्यहाँ रहेछ नि, उयो पुग्यो त्यहाँ दाजु।
र हाम्रो सबैजना लन्चमा आनन्द लिइरहनु भएको सबैजनाले यसरी है।
घरमा हुन त डाइनिङ टेबलै खोज्थ्यो होला होइन। यसरी खाँदा कतिको मजा आइरहेको छ हौ।
एकदमै मजा।
ल ल सबैले
दामी दामी
त्यही त सबैले पठाइदिनु भएको थियो होइन।
जो जो आएको छैन होइन त्यसले यो देख्दाखेरि मिस गर्छ, अरू केही होइन।
भेटै हुँदैन होइन, सबैले पठाइदिनु भएको पनि पायो।
जस्तै भइहाल्यो।
हजुर ल 13 3 3 6 3 9 10 11 12 13 14 जना। साथी हो कान्छा दाजुले पनि ल्याइदिइसकेको छ यहाँ होइन।
माया हुन्छ नि त।
बिचरा सिङ्गाडा यो जुसहरू होइन। अब यो चाहिँ एकछिन बादमा दिन्छु। अहिले चाहिँ यहाँ हाम्रो महिला डढाइ चल्दैछ। मेरो लडी गएको हेर न, आमा खुट्टा अल्छी गएछ गाँठे। उठ न पहिला, अरे उठ उठ उठ, एकछिन बिसान बिसान।
कता हौ सुपा लुगा अलिकति
सुब्बा आउनु बित्तिकै काम नगरेर त सिङ्गडा पो भेटाएछ त अन्त। यस्तो गर न, सिङ्गडा देखाउ न। ल ल ल, घुमाऊ घुमाऊ।
त्यो थिच्नु पर्दैन डरे भाइ, उतैबाट पल्टिन्छ त्यो, आरामले पल्टिन्छ। यस्तो झोडी त तिमीहरूले हात उठाउ म सक्दिनँ भनेर।
जुगा त पसेको छैन हौ।
पसेन होला।
कहाँ छैन जुगा।
आयो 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 आयो, थेको थेको एकजनाले।
औ पर्दैन नरे भाइ, छोडिदेऊ न त्यो। ए होइन, यता हाम्रो सिरनगर भाइ, त्यो त्यहाँ पर्दैन, त्यो कहाँ उँधो पल्टिने किन त्यहाँ। पहिला एकैचोटि लगाउनु, एउटाले लाउँछ अरूले।
ल साथी, आजलाई चाहिँ यति नै होइन। तपाईँले मेरो भिडियो हेर्दै जानुहोस् होला। दर्शकवृन्द, कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा लेख्नुहोस् होला होइन। सफाई अभियान आजको लागि चाहिँ यति नै छ साथी हो होइन।
लकडाउन हो।
फेरि अर्को भ्लगमा हामी भेट्नेछौँ है।
समाजबाट होइन, गाउँलेबाट है भन्नु, समाजबाट होइन।
र यो सबै समाजबाट पनि होइन, केहीबाट होइन, आफसे आफ इन्डिभिजुअल गाउँबाट निस्केको हो साथी हो होइन। धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिनुको लागि।
लु सबैजनाले के केले हुन्छ हानौँ अब। ल मजा आयो सर, दामी भयो। आज 1 किलो घट्यो।